मेरो खुट्टाहरू मालिस गरिदिएँ। पहिला पनि मेरो घरमा चाहिँ के अरे काम गर्ने नेपाली केटी थियो भनेर मलाई फोटै देखाउनु भयो। मैले अफिसमा दिएँ, तिमीहरू रन्डीहरू यस्तै भन्छ कि उनीहरूले। अनि हामी त्यहाँ त रन्डी काम गर्न गएको होइन।
कति दिन बस्नुभयो जेलमा चाहिँ?
त्यहाँ चाहिँ म 10 दिन बसेँ।
भनेको के कारणले हाल्ने रहेछ जेल त्यहाँ, केही जानकारी पाउनुभयो?
यतिको त बरु नेपालमा काटिने गाई भैँसीलाई पनि त्यति साह्रो व्यवहार गर्दैन त्यहाँनिर। कोहीलाई चाहिँ खानै नदिने होइन, त्यो भागेर हिँड्ने स्थिति नै नहुने। कोही चाहिँ यसरी झ्यालबाट, म झ्यालबाट गएँ, झ्यालबाट डोरीहरू लाएर म त्यसरी निस्किएँ। कोहीलाई त चापी नै लाएर राखिदिने, खानै नदिने, कुटपिट गर्ने, सेलारी नदिने होइन, अब त्यस्तै यौन शोषणहरू गर्न खोज्ने।
थुनेर। हरेक वर्ष हजारौं नेपाली महिला रोजगारीको खोजीमा खाडी लगायतका देशहरूमा जाने गर्नुभएको छ।
आफ्नो देश छोडेर त्यो ठाउँमा खुसी त के खुसी हुने होइन, आफ्नो शरीर, आफ्नो एक मुठी सास पनि हामीले बेचेर त्यहाँ गएको हुन्छ।
एजेन्टहरूले महिलाहरूलाई जहाँ बेच्दिन पनि मिल्याएको छ, जसले जसलाई किन्दिन पनि मिल्याएको छ, एयरपोर्टमा सेटिङ चल्छ होइन।
हजुर हजुर
यो व्यथिति हेर्दाखेरि र त्यो सबै कुराको अव्यवस्थाको कारणले नै आजको दिनमा हामी विदेशमा बेचिन परेको बाध्यता छ भन्ने कुराहरू यो त तपाईँहरूले भोग्नु भएको छ होइन।
हजुर हजुर।
दर्शक महानुभाव नमस्कार, म अनिल अधिकारी। आज मसँग हिजो मात्र कुवेत मानव तस्करीमा परेर 9 महिनापछि नेपाल फर्किनु भएकी एकजना चेली हुनुहुन्छ। आज हामी कुवेतमा कयौं महिलाले भोगेको सत्यसँग साक्षात्कार गर्दैछौँ, जुन कुरा सुन्दा पीडादायक लाग्न सक्छ, तर वास्तविकता र चेतनाको, विशेष गरी सचेतनाको लागि यो कुरा भन्नु र सुन्नु आवश्यकता छ। हरेक वर्ष हजारौं नेपाली महिला रोजगारीको खोजीमा खाडी लगायतका देशहरूमा जाने गर्नुभएको छ। तीमध्ये धेरैजसो घरेलु कामदारका रूपमा कुवेत लगायतका देशहरूमा पुग्ने गर्नुहुन्छ र तस्करीमा पर्ने गर्नुभएको छ। उनीहरू जाने बाटो एयरपोर्टकै सेटिङको बाटो हुन्छ वा भारतको बाटो हुन्छ वा तेस्रो मुलुकको बाटो हुन्छ। यसरी उहाँहरू कुवेत लगायत देशहरूमा पुग्नुहुन्छ र तस्करीमा पर्नुहुन्छ। तर रोजगारीको नाममा थुप्रै महिलाहरूले त्यहाँ शोषण, अमानवीय व्यवहार अनि असह्य पीडा सहनु परेको अवस्था छ। आज हामी यस्तै एक पीडित महिलासँग अन्तर्वार्ता गर्दैछौँ जसले कुवेतमा भोगेको पीडा खोल्दै हुनुहुन्छ। उहाँले आफ्नो पीडा यस मानेमा खोल्दै हुनुहुन्छ ताकि आफू जस्तै अरू महिला बुझ्दै नबुझी नेपाल सरकारले अवैध भनेको घरेलु कामदारको रूपमा अवैधानिक बाटो हुँदै कुवेत नजाउन् अथवा सेटिङको बाटो हुँदै कुवेत नजाउन्। यो केवल एउटा उहाँको मात्र कथा होइन, यो हजारौं चिच्याइरहेका तर नसुनिएका स्वरहरूको प्रतिनिधित्व हो र अझै पनि कयौं महिलाहरू विदेशको विभिन्न भूमिमा नारकीय जीवन बिताइरहेको विषयवस्तुसँग सम्बन्धित विषयवस्तु हो। आज हामी उहाँसँग कुरा गर्दैछौँ र राज्यले नदेखेको, राज्यले नसुनेको एउटा कथा सुन्दैछौँ। आजको पोडकास्टमा उहाँको परिचय मैले खुलाइन, उहाँलाई म स्वागत गर्छु।
नमस्ते सर।
तपाईँ कति समय अगाडि कुवेत जानुभयो?
म 9 महिना अगाडि गएको थिएँ सर।
9 महिना अगाडि।
हजुर
स्टार्टिङमा तपाईँ त्योभन्दा अगाडि पनि अलरेडी घरेलु कामदारको रूपमा वैदेशिक रोजगारीमा जानुभएको रहेछ।
हजुर
पहिला पनि पीडित बनेर फर्किनुभयो, फेरि पनि कुवेत नै किन जानुभयो?
हजुर। कुवेतमा धेरै जस्तो दिदीबहिनीहरू कुवेत जानको कारण पैसा धेरै छ भन्ने, अब त्यही त हो नि, आफूले देश छोडेर गइसकेपछि होइन अलिकति पैसा कमाउला, आफ्नो परिवारलाई केही गराउला भनेर जाने नै हो। त्यही नै हो, पैसा धेरै भएको कारणले नि कुवेत धेरै जस्तो दिदीबहिनीहरू जानुहुन्छ।
अनि अर्को कुरा, जस्तो तपाईँ यहाँबाट जाँदाखेरि निःशुल्क जानुभयो सुरुमा, अनि गएपछि चाहिँ पैसा तपाईँले तिर्नु पऱ्यो परेन?
हजुर। त्यहाँ गएर मैले भिजाको पैसा चाहिँ 100 रुपियाँ तिरेको छु।
जबकि एउटा महिलालाई कुवेतमा लगे बापत त्यहाँको बिचौलियाहरू अथवा जसले लैजान्छ उहाँहरूले 700, 800, 1000, 1500 महिला हेरेर प्राप्त गर्छन् भन्ने सूचना।
हजुर हजुर। त्यस्तो महिला हेरेर भन्ने हुँदैन। मैले कतिपय यो इन्टरभ्यूहरू दिँदै गर्दा मैले सुन्दै गर्दाखेरि पनि त्यस्तो महिला हेरेर हुँदैन। पैसा चाहिँ यो कारणले धेरै लिन्छ कि त्यहाँनिर जो अब जुन हामी घरमा गयौँ त्यो घरमा काम गाह्रो भयो, हामीलाई अफिस लगिदिन्छ। अफिस लगेपछि फेरि त्यो अफिसमा बसेको मूल्य अब हामी त्यहाँ बस्छौँ, खान्छौँ, कति दिन राख्छ मैले बुझेअनुसार है, अनि अर्को घरमा बेचिदिँदाखेरि चाहिँ त्यो पैसाको मूल्य चाहिँ बढ्ने हो।
त्यसमा जस्तो कुवेतको रोजगारदाता जसले दिन्छ, जो घरको मालिक हुन्छ, उहाँहरूले चाहिँ आएर महिला छान्नुहुन्छ भन्ने कुराहरू सुनिएको छ। सायद तपाईँको विषयमा त्यो लागेन होला, किनकि तपाईँ जानुभएको कति दुईचोटि भयो।
म गएको 3 चोटि भयो, कुवेत गएको चाहिँ म 2 चोटि भयो।
पहिला ओमानमा पनि घरेलु कामदारकै रूपमा जानुभयो।
हजुर।
वास्तवमा घरेलु कामदारकै रूपमा वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता चाहिँ के कारण हुँदो रहेछ?
कारण यस्तो एउटा कुरा त्यहाँ नपढेको कारणले नि हुनसक्छ, एउटा कुरा फ्री भिसा फ्री टिकटको कारणले नि हुन्छ। कतिपय पढेका एसएलसी दिएका बहिनीहरू पनि होइन, दिदीहरू पनि हुनुहुन्छ त्यहाँ। अब यस्तो छ सर, हाम्रो राज्यले पनि पढेका यहाँ जति जोसुकै पढे पनि हाम्रो देशमा रोजगार छैन। त्यही भएको कारणले पनि हामीलाई हजुर बेरोजगारीको हजुर
मुख्य बेरोजगारी। यदि नेपालमै 15-20 हजार रुपियाँको जागिर यदि कन्टिन्यू खान पाइने अवस्था थियो भने कोही पनि त्यति जोखिमयुक्त अवस्थामा सम्बन्धित देश जान्थेन, होइन?
जान्थेन। मलाई चाहिँ के लाग्छ भने जस्तै अब हामी परदेश गएर हामी स्वदेश फर्किन्छौँ नि, यो रिटर्नहरूलाई चाहिँ राज्यले केही होइन, अब कोही त कसैको त घर परिवारमा सल्लाह गरेरै गएको हुन्छ, उनीहरूलाई केही प्रब्लम हुँदैन।
हजुर।
जस्तै अब म जस्तै एउटा घर परिवारविहीन भएको व्यक्तिहरूलाई राज्यले पनि केही गरिदियोस् कि फर्किएर आएर फेरि त्यही दर्दनाक पीडामा फर्किन नपरोस् होइन, केही हेरिदियोस्।
अनि तपाईँ ओमानमा जानुभयो, दुःख पाउनुभयो, आउनुभयो, राज्यले नहेर्दाखेरि फेरि कुवेत जानु पर्यो, फेरि पनि त्यहाँ पनि धेरै समय बस्न सक्नु भएन।
हजुर हजुर
फर्चुनेटली तपाईँ एउटा अनलक्की के हुनुहुँदो रहेछ भने कहिले पनि तपाईँले त्यो ठाउँमा गएर राम्रो रोजगारी पाउन सक्नु भएन, पीडित मात्रै भइराख्नुभयो।
हजुर हजुर
र यो पीडा सम्भवतः हामीले खोज्दै जाने हो भने अरू हजारौँ महिलालाई तपाईँको जस्तो पीडा छ, जतिपटक पनि रोजगारीमा विदेश जाँदाखेरि पनि पीडित नै बन्नुपर्ने अवस्था हुने कुरा हुँदो रहेछ।
छ हजुर
तपाईँ चाहिँ ठ्याक्कै पीडित भएको अघिल्लोचोटि कसरी पीडित भयो कुवेतको केसमा र अहिले कसरी पीडित भयो अलिकति बताइदिनुहोस्।
हजुर। पहिला पनि पहिलाको घरमा चाहिँ कति 3-4 तला थियो, म एक्लै थिएँ काम गर्ने।
हजुर।
त्यहाँनिर मेरो यो एकदम शरीरहरूले काम नगर्ने भयो, खुट्टाहरू दुख्ने भयो। अनि अर्को घरमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अलि नराम्रै व्यवहार भयो कि। अब खासै त्यस्तै मलाई छोइहाल्ने त होइन, यस्तो ढोकामा उभिएर त्यो बाबाले चाहिँ मेरो खुट्टाहरू मालिस गरिदिए। पहिला पनि मेरो घरमा चाहिँ यो के अरे काम गर्ने नेपाली केटी थियो भनेर मलाई फोटै देखाउनु भयो। मैले अफिसमा त्यो फोन गर्दाखेरि अफिसको मान्छेले त भाग्न खोजेको, तँलाई काम नचाहिएको, त्यस्तो त्यस्तो भन्नुहुन्छ। धेरै यहाँबाट लाने अफिसहरूले धेरै टर्चर दिनुहुन्छ। एउटा नेपाली हो होइन, काम गर्न गएको हो, उनीहरूले पनि त्यहाँ पैसामा किन्दै गर्दाखेरि दुई चार शब्द नेपालीको निम्ति बोलिदिँदा केही पनि जाने थिएन उनीहरूको। उनीहरूले यहाँबाट त लान्छन्, हामीलाई बेचेको हुन्छ होइन।
हजुर।
बेचेको हुँदै गर्दाखेरि नि उनीहरूले चाहिँ त्यो कुवेतीको त्यही पैसा खानेहरूको मात्रै कुरा सुन्छन्। कतिले कुट्छन् त्यहाँनिर, कति त्यहाँ अफिसमा खाना नदिने, फोनहरू खोसिदिने। मसँग पनि त्यो व्यवहार भयो त्यहाँनिर। यस्तो गर्छन् त्यहाँनिर नेपालीहरूले, जो दलालहरूले चाहिँ मोबाइल खोसिदिन्छन् अनि उनीहरूकै नामबाट सबै यो हाम्रो गुगल आइडीहरू उनीहरूले खोलेको हुन्छ। हामीले के बोल्छौँ, हामीलाई कोसँग बोल्छौँ, यो सबै कुराहरू उनीहरूको मोबाइलमा ट्रान्सफर हुन्छ।
हजुर।
अनि कतिलाई चाहिँ बेपत्ता नै गरिदिएको हुन्छ। अनि हामीलाई यस्तो भयो भन्दा तिमीहरू काम गर्न आएको, चुप्प लाएर काम गर भन्छन्, हाम्रो त्यहाँ कुरा सुनिँदैन। यतिको त बरु नेपालमा काटिने गाई भैँसीलाई पनि त्यति साह्रो व्यवहार गर्दैन त्यहाँनिर, धेरै गाह्रो छ।
तपाईँहरू एउटा श्रमिक हो, अब तपाईँहरू अर्काको घरमा काम गर्न जानुभएको छ, तपाईँहरूको पनि शब्द सुनियोस्, तपाईँहरूले स्यालेरी पाए कि पाएन, तपाईँहरूले कतिको दुःख पाइराख्नु भएको छ, कति घन्टा काम गरिराख्नु परेको छ भन्ने कुराको चासो चाहिँ हुँदैन।
हजुर हजुर हजुर
जो चाहिँ तपाईँको मालिक हुन्छ उसकै मात्रै कुरा सुनिन्छ, जसले गर्दाखेरि बेचिएका महिलाहरू झनै पीडित हुने अवस्था चाहिँ कुवेतमा छ भन्नुभयो।
हजुर हजुर।
अर्को कुरा जस्तो लाने कसले रहेछ त्यहाँ, तपाईँ अब दुई दुईचोटि जानुभयो होइन, लाने कसले रहेछ, ठ्याक्कै यो व्यक्तिले चाहिँ लान्छ, नेपालबाट यसरी लान्छ भन्ने कुरा त अनुभव केही छ हजुरलाई?
यहाँबाट त अब एजेन्टहरूले पनि लानुहुन्छ होइन, अब मेन पावर त हुँदैन यसको। हामीले समात्ने भनेको नि एजेन्टहरू हो, एजेन्टहरूबाट जाँदाखेरि गर्दा
एजेन्ट चाहिँ को हुन्छन्, तपाईँले चिनेका हुन्छन् नचिनेका हुन्छन्, कस्ता खालका एजेन्ट हुन्छ?
अब कोही चिनेकै हुन्छन्, चिनेकै पनि भर गर्न सकिएन होइन, नचिनेको त झन् भर गर्न सकिने कुरा नै भएन त्यहाँनिर।
हो,
अब उनीहरूले भन्छ राम्रो हुन्छ होइन, त्यस्तो हुँदैन, यिनीहरूले पैसा खाँदाखेरि चाहिँ निकालिदिन्छु तिमीहरूलाई गाह्रो पऱ्यो भने, एक घरको काम त हो नि भन्ने हुन्छ।
भनेको पठाउनुभन्दा पहिला चाहिँ तिमीहरू जाऊ, हामी भोलि अप्ठ्यारो गाह्रो साह्रो पऱ्यो भने हामी हेर्छौँ, निकालिदिन्छौँ भन्ने कुरा चाहिँ एउटा भरोसा दिलाउँछ, तर गइसकेपछि व्यवहार अर्कै हुन्छ भन्न खोज्नुभयो।
त्यस्तो हजुर, त्यस्तो चाहिँ निकालिदिन्छौ चाहिँ भन्दैनन् उनीहरूले, काम राम्रो हुन्छ, पैसा आइहाल्छ, त्यस्तो गाह्रो हुँदैन, राम्रै हुन्छ भन्छन्।
पहिला सुरुमा लाने बेला त्यो खालको लोभमा देखाउँछन्।
सुरुमा पैसा बच्छ तिमीहरूको होइन कम्पनी हुन त हो, कम्पनीमा जाँदाखेरि हामीलाई अहिले यति साह्रो गाह्रो छ कि 2,50,000 3 लाख तिरेर पनि जाँदै गर्दाखेरि त्यहाँनिर 800-900 सेलारी पनि हुँदैन।
हजुर।
कुवेतमा त झन् 75 केडी हो कम्पनीमा काम गर्न जाँदा।
कम्पनीबाट नेपाल सरकारले अलि व्यवस्थित नगराइदिँदाखेरि जाँदैमा चर्को लागत छ।
हजुर
जो वैदेशिक रोजगारमा वैधानिक ढङ्गबाट कुवेत जानेहरूका लागि यसै पनि गाह्रो छ। झनै घरेलु कामदारलाई त झनै अब त्यो अवैध भएको कारणले गर्दाखेरि नेपाल सरकारले पनि हेर्न नसक्ने होइन, भोलि गाह्रो साह्रो पर्दाखेरि र धेरै तरिकाको पीडा। तपाईँको ठ्याक्कै समस्या जस्तो तपाईँ 9 महिनापछि फर्किनुभयो रिसेन्टली, अहिले तपाईँ कुवेत गइसकेपछि 9 महिनापछि फर्किनुभयो।
हजुर हजुर
9 महिनाको चरणमा चाहिँ पछिल्लो समय तपाईँलाई जब रोजगारदाताले तलब दिन छाड्यो होइन, अनि त्यसपछि अमानवीय व्यवहार भन्नुभयो हजुरले, यो स्यालेरीसँग जोडिएको विषय र तपाईँप्रति गरिने व्यवहार चाहिँ के थियो?
हजुर हजुर। म प्रति त्यहाँ चाहिँ म प्रति गरिने व्यवहार चाहिँ पैसा म गएको एक महिनापछि उनीहरूले मलाई पैसा चोर लायो होइन। अनि त्यहाँको म्याडमले मलाई के भन्नुभयो भने, मैले त भाषा अलिअलि जानेको थिएँ, उहाँले मलाई के भन्नुभयो भने मेरो पैसा 30 केडी पैसा तैँले चोरिस्, जो मलाई यहाँबाट लानुभएको दिदी पनि उहीँ हुनुहुन्छ, उहाँलाई भन्नुभयो तेरो बहिनीलाई चाहिँ मैले पुलिस चौकी लैदिन्छु, मेरो पैसा चोरेको रहेछ भन्ने कुरा गर्नुभयो।
हजुर।
मैले चोरेको छैन तेरो पैसा भनेपछि बिस्तारै काम गरेँ।
हजुर।
अनि त्यहाँपछि मलाई बिस्तारै बिस्तारै कहिले सेलारी दिने, कहिले नदिने, कहिले दिँदिनँ भन्ने कुराहरू गर्नुभयो। अनि यो कुरा चाहिँ मलाई लाने दिदीबाट नै भएको, किनभने उहाँले त अर्को मान्छे पनि लान खोज्नु भएको रहेछ, उहाँको सट्टामा मलाई लानुभयो होइन।
हजुर।
अब यो कुरा गर्दै गर्दा उहाँमा पुग्यो भने चाहिँ उहाँले मलाई पक्कै पनि थर्काउनुहुन्छ, मलाई थाहा छ। मलाई धेरै कुराहरूको टर्चर पनि उहाँबाट नै भयो। अनि मेरो दिदीलाई फोन गरेर तेरो बहिनी यसरी भाग्यो, केटासँग भाग्यो, धेरै टर्चरहरू आयो होइन। अब त्यहाँ कहाँको केटा पाउनु, त्यहाँ हामी काम गर्न गएको मान्छेहरू एजेन्टहरूले, उहाँले मात्र होइन दलाल काम गर्नेहरूले यस्तै भन्छ, तिमीहरू काम गर्न नसक्ने भए तिमीहरू रन्डीहरू यस्तै भन्छ कि उनीहरूले। अनि हामी त्यहाँ त रन्डी काम गर्नु गएको होइन नि त, हामीलाई त एउटा दुःखले त्यहाँ केही होला भनेर जाने हो। अनि उहाँले नि मलाई त्यस्तो भन्नुभयो। धेरै कुराहरूमा मैले साउसाउनीको पनि मैले आफैले काम गर्नुपर्ने होइन, ऊ चाहिँ किचनमा बस्नुहुन्थ्यो, अनि यो पनि लैदियो ऊ पनि लैदियो, मेरो पनि त शरीर हो, म पनि एउटा मान्छे हो, ऊ जस्तै मलाई पनि त थकाइ लाग्छ होइन।
हजुर।
यहाँनिर अर्काको देशको त के कुरा गर्नु सर, त्यहाँ त माखा मारेको जस्तै हो, तर आफूले त्यहाँ जिम्मेवारी बोकेर लैदिने मान्छेहरूले नि त्यो कुरा बुझिदिँदैनन् होइन। अब मलाई पनि त गाह्रो हुन्छ, उसले भनेको काम नमाने भने उसको साथीहरूलाई फोन गरेर यस्तो भयो उस्तो भयो ठिक रहेनछ भनेर धेरै त्यो मानसिक टर्चरहरू दिने गर्नुहुन्थ्यो।
हजुर।
अनि मेरो दिदीलाई फोन गरेर दिदीलाई चाहिँ तेरो बहिनी यसरी आएको छ, नेपाल आएर नै मैले छोड्दिनँ भन्ने कुराहरू गर्नुभएको छ। मसँग चाहिँ कन्ट्याक्ट भएको छैन,
ओके। अब त्यहाँनिर तपाईँहरूले अरू महिलाहरू जो घरेलु कामदारमै जानुभएको महिलाहरूलाई भेट हुन्थ्यो हुँदैन तपाईँहरूसँग?
हामीसँग त्यसरी भेट हुँदैन सर, त्यहाँ बोल्नु पनि दिँदैन।
हुँदैन। भनेपछि एक्लै एक्लै जस्तो भयो, केही कुरा सेयर गर्ने मान्छे पनि हुँदैन है।
हजुर एकदमै हुँदैन। अब सँगै बसेको साथीले बुझ्दैन, जो भन्यो उहाँबाट जिम्मेवारी लिएर गएको मान्छेले कति पीडा हुन्छ नि त होइन।
तपाईँको ठ्याक्कै एजेन्ट चाहिँ को हो त्यहाँ अहिले तपाईँलाई रिसेन्टली पछिल्लो समय लाने मान्छे चाहिँ को रहेछ?
हजुर अब उहाँहरूले नै खोजेर उतैबाट एजेन्ट मलाई गरिदिनु भएको। दिदीको अफिस छैन, दिदी पनि म जसरी नै घरमा भिजा लाएर जानुभएको त्यही।
ए ओके, धेरै समय अगाडि जानुभएको उहाँ चाहिँ।
हजुर उहाँले नै साउलाई भिजा दिनको लागि उहाँको उसबाट उता पठाउनु भयो। अनि साउले नै आफ्नो साथीलाई, साउको साथीलाई उ गरेर मलाई डाइरेक्टै लगेको रहेछ। मलाई त्यो डाइरेक्ट भिसा हो, घर चेन्ज गर्न मिल्छ मिल्दैन भन्ने थाहा भयो भने म जान्थिनँ।
अनि तपाईँ कसरी जान सक्नुभयो जबकि नेपाल एयरपोर्टबाट त्यति सजिलै विदेश जान सकिँदैन, सम्भव छैन, सेटिङ गर्नुपर्छ होइन, यो कसरी भयो?
हजुर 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 म कुरा गर्दैछु, यो कुरा गर्दैछु कि म। अनि उहाँले साउले चाहिँ उहाँको साथीलाई नेपालीलाई खोजेर, अहिले भिसा दिएको साथीलाई खोजेर अनि यसरी पठाउनु भयो रहेछ यहाँनिर। अनि मलाई यहाँको दाइले मलाई कन्ट्याक्ट गर्नुभयो, एजेन्ट दाइले। अनि त्यसरी म गएँ। दाइले मलाई उहाँहरूले केही पनि भन्नु भएन कि यो काम चाहिँ राम्रो होइन बहिनी मात्रै मलाई भन्नुभयो, तर डाइरेक्ट भिसा हो भनेर मलाई भनिदिएको भए म त्यहाँ जान्थिनँ पनि। अनि त्यो भयो। डाइरेक्ट भिसामा जाँदाखेरि चाहिँ त्यहाँ घर चेन्ज गर्न नपाउँदो रहेछ क्या, घर चेन्ज गर्न नपाउँदो रहेछ, त्यहीँ बस्नुपर्ने, पिटे पनि कुटे पनि क्या, त्यो त्यस्तो रहेछ।
ओके। जुन घर हो त्यहीँ बस्नु भनेपछि त्यसरी जाने पनि कयौँ छन् त्यहाँ होइन?
कैयौँ छन्। हजुर
जस्तै त्यहाँ पहिला अलरेडी बसेको महिला कोही थियो, उसैको पहलमा त्यहाँ एजेन्ट पनि चाहिएन होइन, उसले चिनेको छ तपाईँलाई भने तपाईँलाई लान सक्ने भयो।
हजुर। चाहिएन।
अनि त्यसरी ल, अनि त्यो ठ्याक्कै त्यो खालको मान्छेसँग त अनि यहाँको एयरपोर्टको सेटिङको पहुँच लगायत त यहाँको मान्छेसँग पहुँच कसरी हुन्छ? तपाईँ कसरी एयरपोर्ट छिर्नुभयो त अनि यहाँ?
यताबाट त सेटिङ गर्ने मान्छे हुन्छ अरूले, यताको सेटिङ गर्ने मान्छे छुट्टै हुन्छ।
ए ओके ओके, यहाँ चाहिँ छुट्टै सेटिङ गर्ने मान्छे हुन्छ। भनेपछि कुवेतमा त्यो कुवेत लैजानको लागि महिलाहरूलाई छिराउनको लागि सेटिङ गर्ने निश्चित मान्छे हुन्छ, उनीहरूलाई निश्चित पैसा चाहिँ रोजगारदाताले दिन्छ।
हजुर हुन्छ, दिन्छ।
त्यसैको आधारमा चाहिँ कति पैसा दिन्छ केही जानकारी छ हजुरलाई?
मलाई चाहिँ 620मा लगाएको।
620।
हजुर 600, 620।
जब डाइरेक्ट हुँदा पनि 620, त्यो भनेको यहीँको नेपालको सेटिङ गर्ने एजेन्टले खाने। तर
उताको त्यो भिसा दिने अफिसलाई दिन्छ, अफिसले चाहिँ यता सेटिङ गर्ने। अब यिनीहरू
त्यो चाहिँ 100 केडी कि कति भन्नुभएको थियो तपाईँले?
खै कस त्यो होइन, त्यो त मसँग छुट्टै लिएको पैसा हो नि।
तपाईँसँग ए
मसँग लिएको पैसा गर्दा त 700 भयो। उसले चाहिँ दिदीले चाहिँ भन्नुभएको थियो, म्याडमले चाहिँ 100 रुपियाँ, मैले 100 रुपियाँ दिएको छु, भोलि त आएपछि मलाई दिनु है भने। हुन्छ ठिकै छ, राम्रो काम छ भने मैले दिएकै हो, त्यो खुसीले मैले दिएको।
गएर काम गर्नुभयो, तलब पाउनुभयो अनि उहाँलाई फिर्ता पनि गर्नुभयो।
अनि फिर्ता गरेँ मैले, किनभने म त एउटा राम्रो काम हुन्छ, सेलरी राम्रो छ भनेर गएको, 130 सेलरी भनेको 130 पनि दिएन। अनि मलाई तिनीहरूले अर्को घरमा बेचिदिन्छु भन्दाखेरि उनीहरू दुईजना नै एकदम खुसी थिए। अनि मैले एजेन्ट, यहाँको नेपालको एजेन्टलाई मैले फोन गरेँ नि त, भोलि म त्यहाँ गएर बिचली भएर भोलि मेरो मान्छेलाई त्यो दाइलाई समात्यो भने त उसलाई थाहै छैन, थाहा नभएपछि त अनि कसो गर्ने।
हजुर,
मैले यहाँको दाइलाई फोन गरेँ, दाइ मलाई यस्तो यस्तो भनेको छ, म काम गर्न आएको मान्छे हो, मलाई घर सारिदिनु भन्दाखेरि त्यो दिदीसँग कुरा गर्दा त्यो दिदीले कुरा गरिदिनु मान्नु भएन कि यहाँ दाइसँग साह्रो दिन मान्नु भएन।
सार्न मान्नु भएन।
अब के थाहा, अब उनीहरूले त्यो पैसा खान्थे, ऊबाट पैसा लिनु थियो कि के थियो त्यो म जान्दिनँ। त्यस्तो गर्दाखेरि चाहिँ म घर सर्छु त नि भन्दा नि नमान्ने, मलाई सेलरी माग्दिनु नि त भन्दा नि नमान्ने, मलाई सेलरी दिएको छैन भन्दाखेरि जेसुकै गर भन्ने होइन। उसको बच्चाहरूलाई खुवाउँदा त मेरो बच्चाहरूलाई नि त खुवाउनु पऱ्यो नि त।
ओके, कति घन्टा तपाईँले काम गर्नु पर्थ्यो त्यो घरमा?
काम त अब बिहानको 9 बजे उठेर काम सुरु गर्ने हो, बेलुका चाहिँ स्कुल भएको बेला चाहिँ 10 बजे नै हामी सुत्न पाउँथ्यौँ, 10:30 बजीतिर नै।
बेलुका राति
हजुर। अनि स्कुल हुँदा नहुँदा चाहिँ त्यस्तै 12-1 चाहिँ बस्थ्यो।
लगभग त्यो यो हिसाबले हेर्दाखेरि त हजुर 14 घन्टा जस्तै काम गर्नुपर्ने औसतको हिसाबले होइन?
हजुर हजुर हजुर
त्यसमा जस्तो कतिपय अवस्थामा महिलाहरूलाई एउटा शारीरिक शोषणको कुराहरू पनि आउँछ, अनि त्यसपछि अब विशेष गरी हिंसाकै कुरा भयो त्यो होइन, अनि सबभन्दा बढी जोखिम त्यसैलाई मानिन्छ विदेशमा, कुटपिटको कुरा त्यसपछि आउने भयो, त्यसपछि स्यालेरी थेफ्ट भनेको स्यालेरीको चोरी अथवा स्यालेरी नदिने कुराहरू आउने भयो।
हजुर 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 हजुर।
यो कुराहरू चाहिँ तपाईँले भोगेको कुराहरू के के छ यसमा?
मलाई चाहिँ त्यस्तो मानसिक टर्चर चाहिँ दिन्थ्यो, त्यस्तो शारीरिक टर्चर चाहिँ मलाई भएन।
हजुर, भनेको 14-14 घन्टा काम गर्दाखेरि आफैमा एउटा टर्चर थियो, एउटा प्रेसर त हुन्छ नि त, त्यसमा पनि अर्को भनेको चाहिँ मानसिक रूपमा टर्चर, कहिले चोरीको आरोप लगाउने, कहिले के, यो खालको प्रब्लम।
हजुर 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 हजुर।
अनि अर्को कुरा त सबभन्दा ठुलो टर्चर त तपाईँले काम गरेको स्यालेरी पाउन नपाएपछि प्रब्लम भयो होइन?
सेलरी पाएन मैले। हजुर हजुर। म काम गर्थेँ, मलाई सेलरी दिएको भए म काम गर्थेँ। म जस्तो अवस्थामा नि म काम गर्छु भनेर गएको हो, तर सेलरी नै नपाएपछि त्यहाँ बस्नुको अर्थ नै भएन, मलाई बस्नै मन लागेन।
ओके, दर्शक महानुभाव, हामीले उहाँको यो विषयवस्तु राख्दै गर्दाखेरि अलिकति पृष्ठभूमि थोरै जोडौँ। एक महिना जस्तो अगाडि उहाँ चाहिँ हाम्रो सम्पर्कमा आउनुभएको थियो, म पीडित भएँ भनेर। विशेष गरी उहाँको प्रब्लम नै स्यालेरी नपाएको भन्ने विषयवस्तु थियो र अघि मैले भनिहालेँ झन्डै 12-14 घन्टा घरेलु कामदारमा काम गर्नेहरूले काम गर्नुपर्ने हुन्छ र कतिपय अवस्थामा यो शारीरिक मानसिक शोषणहरू चाहिँ महिलाहरूमा, कुवेत जाने महिलाहरूमा हुन्छ भन्ने कुराहरू हामीले धेरैबाट गुनासो पाइरहेको विषयवस्तु थियो। आज उहाँसँग म प्रत्यक्ष साक्षात्कार गर्दै गर्दाखेरि वैदेशिक रोजगारमा विशेष गरी घरेलु कामदारका रूपमा कुवेत जाने महिलाहरू को विषयवस्तुमा हामीले भन्दा पहिला पनि धेरै इन्फर्मेसनहरू, धेरै न्युजहरू चाहिँ लेखी पनि सकेका छौँ, धेरै रिपोर्टहरू पनि सार्वजनिक गरिसकेका छौँ। म आफै पनि कुवेत गएको थिएँ केही समय अगाडि। त्यहाँ म जाँदाखेरि केही महिलाहरू हुनुहुन्थ्यो र फरक फरक प्रतिनिधित्व भएका महिला हुनुहुन्थ्यो। कोही 10 महिनादेखि स्यालेरी नपाएको एउटा समस्या लिएर आउनुभएको थियो त्यहाँ, कोही शारीरिक रूपमा चाहिँ मलाई शोषण भयो भनेर आउनुभएको थियो भने कोही चाहिँ काम पाइनँ भनेर पनि आउनुभएको थियो होइन। यो यावत कुराहरू हुँदै गर्दाखेरि उहाँले अरू महिलाहरूलाई खासै भेट्न पाउनु भएन कुवेतमा। तर जब उहाँ पीडित बनिसकेपछि उहाँ चाहिँ कोही व्यक्तिको उद्धारमा उहाँ बसेको अलिकति दूरी चाहिँ टाढा रहेछ कुवेतबाट। हामीले पनि प्रयास गरेका थियौँ, उहाँ नजिकै हुनुहुन्छ भने ट्याक्सी चढेर कम्ती यहाँ दूतावास मात्रै गइदिनु भयो भने दूतावासबाट चाहिँ केही समय सेल्टरमा राखेर उहाँलाई चाहिँ नेपाल फर्काउने प्रोसेस हुन्छ भन्ने कुरा हामीलाई जानकारी थियो। त्यसै अनुसार गर्ने प्रयास हुँदाखेरि उहाँको चाहिँ अलिकति टाढा रहेछ। कति टाढो थियो हजुरको? त्यहाँनिर ट्याक्सीहरू पनि लाग्दैन रहेछ,
ट्याक्सी लाग्दैन थियो, जुन एमबिसी जानको लागि लगभग 2 घन्टा लाग्छ म जाने ठाउँ।
2 घन्टा गाडीबाट मात्रै।
हजुर, गाडीमा।
सो उहाँहरू अलिकति फार भएको कारणले गर्दाखेरि त्यहाँ जो सहयोगी नेपालीहरू हुनुहुन्छ उहाँहरू चाहिँ गाडी नै लिएर उहाँलाई लिन जानलाई चाहिँ एकदमै गाह्रो रहेछ त्यहाँ। किन भन्दाखेरि बिचमा चेकिङ सेकिङ केही पर्यो र एकजना महिलालाई हालेर लाँदैछ भन्ने कुरा भयो भने त्यहाँ चाहिँ अर्को लफडा, त्यो चाहिँ नेपालीलाई नै जोखिम हुने कुरा हुँदो रहेछ। त्यसले गर्दा कतिपय उद्धार गर्न चाहँदा चाहँदै पनि कतिपय नेपालीहरूले त्यहाँ उद्धार गर्न नसक्ने कन्डिसन रहेछ। तर एकजना मेरो उहाँसँग पनि एकछिन अगाडि कुरा भएको थियो, उहाँको नाम मैले खुलाउन मिल्दैन, त्यो कारणले मैले खुलाइनँ, किनकि उहाँले आफ्नो गाडी लगेर उहाँलाई चाहिँ एउटा अपहरण शैली भनौँ, तर यो उहाँका लागि त सकारात्मक कुरा नै भयो, जो एकजना दुःख पाइरहेको पीडित भइरहेको महिलाका लागि उहाँले उद्धार गर्नुभएको हो। तर कुवेतको कानुन अनुसार त्यहाँको हेराइ अनुसार उहाँलाई चाहिँ उहाँले गाडीमा हालेर दूतावाससम्म ल्याइदिनु भयो, जसो कारणले उहाँ उद्धार हुन सफल हुनुभयो। अरू नेपाली जान सक्ने अवस्था थिएन, ट्याक्सी चढेर तपाईँ भागेर आउने अवस्था पनि थिएन त्यो ठाउँबाट, होइन?
थिएन,
तपाईँलाई लिन कोही गइदिनै पर्थ्यो, कि त दूतावास जानु पर्थ्यो कि त कोही न कोही गइदिनु पर्थ्यो।
गइदिनै पर्यो त्यहाँ।
दूतावास त गइदिएन, होइन?
हजुर
तर कोही गइदियो जो चाहिँ तपाईँको एक तरिकाले भगवान्कै रूपमा गइदियो।
हजुर
उहाँ गइसकेपछिको कुरा, उहाँको परिचय हामीले राखेनौँ, होइन?
हजुर
उहाँले फर्दर अरू पनि काम गर्नुपर्ने हुन्छ।
हजुर
उहाँ गइसकेपछि तपाईँलाई उहाँले सम्पर्क गर्नुभयो अनि तपाईँ एकदमै गोप्य रूपमा गाडी चढ्नुभयो।
हजुर हजुर
त्यसपछि 120 को स्पिडमा गाडी फास्ट रुटबाट चाहिँ सिधै दूतावास आइपुग्यो।
हजुर।
दूतावास आइसकेपछि नेपाल को चाहिँ सरकार छ भन्ने प्रत्याभूति, दूतावासले तपाईँप्रति हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभयो?
मैले चाहिँ त्यहाँनिर त्यस्तो मलाई चाहिँ त्यही म विशेष गरी त म यस युवा शक्ति टिमलाई नै म धन्यवाद दिन्छु।
हजुर,
अनि जो मलाई उद्धार गरिदिनु भयो उहाँ दाइलाई त म कहिले पनि उहाँलाई म उहाँको हजुर हजुर मलाई जहाँसम्म ल्याइदिनु भयो, मलाई मात्रै बचाइदिनु भएन, मेरो बच्चाहरूलाई पनि उहाँले बचाइदिनु भयो।
जसले गाडीमा तपाईँलाई ड्राइभिङ गरेर ल्याइदिनु भयो,
त्यसको लागि त म जति धन्यवाद दिए पनि म उहाँलाई कमी नै हुन्छ। किनभने एउटा होइन त्यस्तो व्यक्तिहरू धेरै हुनुहुन्छ त्यहाँनिर, तर आफ्नो ज्यानको बाजी राखेर अर्कालाई उद्धार गर्ने हजुर गर्ने भन्ने कुरा त त्यो ठुलो कुरा हो होइन।
कति जोखिम हुन्छ,
उहाँलाई कुन कुवेतीहरूले भेट्यो भने उहाँलाई कोरा पनि लगाउँछ, कति वर्षको जेल पनि हुन्छ, कति पैसा तिर्न पनि पर्ने कुराहरू हुन्छ।
जरिवाना, हजुर,
उहाँले मलाई पनि भन्नुभएको थियो। म उहाँलाई धेरै धन्यवाद दिन्छु। अनि युवा शक्ति टिमलाई पनि म धेरै धन्यवाद दिन्छु। म लगायत धेरै दिदीबहिनीहरू रोइरहेको दिदीबहिनीहरूको आँसु पुछिदिनु भएको छ। योभन्दा अगाडि त यस्तो कुनै कुराहरू थिएन, त्यही भएर नि युवा शक्ति टिमलाई पनि म धेरै धन्यवाद दिन्छु।
हजुर,
उहाँहरूको एउटा हौसला, एउटा उत्साहले नै म यहाँसम्म आउन पाएँ। आज मेरो देश टेक्न पाएँ मैले होइन।
हजुर।
त्यो कुवेतीको घरमा काम गर्दै गर्दाखेरि होइन कति टर्चर हुन्छ, म यसरी फर्केर आउँछु भन्ने मलाई लागेको थिएन। जुन ठाउँमा म फसेँ।
जतिखेर तपाईँले मलाई फोन गर्नुभएको थियो त्यहाँ कुवेतमा, तपाईँले म चाहिँ लुकेर कल गरिरहेको छु भन्नुभएको थियो, होइन?
हजुर
त्यो बेलाको सिचुएसन तपाईँ रुनु पनि भएको थियो मसँग एकचोटि, होइन?
हजुर हजुर
यो विषय अलिकति सम्झना छ?
हजुर।
हजुर।
मलाई चाहिँ एउटा आशा लागेको थियो होइन, हजुरहरूको यो भिडियोहरू हेर्दाखेरि वैदेशिक रोजगार भन्दाखेरि मलाई धेरै पहिला नै मलाई वैदेशिक रोजगारले नै उद्धार गर्नुभएको होइन हामीलाई।
त्यो त मैले अघि स्टार्टिङमा थोरै जोडेँ, मान्छेलाई पनि अलिकति नेगेटिभ लाग्न सक्छ।
हजुर
तपाईँलाई पटक पटक जाने उद्धार गर्नुपर्ने कन्डिसन्स यो क्रिएट भइराख्ने कुराहरूले पनि फेरि पनि जाँदाखेरि अर्कोचोटि पनि जानु होला, यसै गरी उद्धार गरिराख्नु पर्ला भन्ने कुराहरू पनि अलिकति यो विषय सेन्सिटिभ नै छ।
हजुर हजुर
त्यसले गर्दाखेरि अब जसले अहिलेको समयमा र पहिलाको समयमा तपाईँलाई उद्धार गर्नुभयो उहाँहरूलाई प्रति हामी पनि धन्यवाद दिन चाहन्छौँ।
हजुर
मैले बिहान उहाँहरूसँग पनि कुरा गरेँ, होइन?
हजुर
तपाईँ नेपाल आइसक्नु भएको छ र मलाई अझै पनि सन्दर्भ जोड्न खोजेको चाहिँ कुवेतमा तपाईँ सेल्टर बस्नुभयो, जेल पनि पर्नुभयो। अब त्यसपछि त्यो एउटा प्रक्रिया हो अथवा जे हो, तपाईँ अलरेडी त्यो गर्नुभयो, कति समय जेल बस्नुभयो हजुर?
हजुर हजुर। जेल त म एमबिसीमा 12 दिन बसेँ।
हजुर,
अनि त्यहाँबाट त्यहाँको पनि अब सबै कुरा एमबिसीको हात पनि हुँदैन, नहुँदो रहेछ। मलाई त्यहाँको सरहरूले भन्नुभयो, बाजे हुनुहुन्छ त्यहाँ, पिउन बाजे, अरूसँग त मैले भेटिनँ।
रहेछ। ओके, कुवेत स्थित नेपाली दूतावासमा एकजना पिउन बाजे हुनुहुन्छ।
हजुर, दूतावासमा अरू हजुर पिउन बाजे हुनुहुन्छ, अरू त मैले देखिनँ पनि त्यहाँ।
हजुर।
बाजेले चाहिँ सबै कुरा हाम्रो हातमा हुँदैन नानी, तिमीहरू एउटा नेपालीको घरमा आयौ, नेपालीमा आयौ, तिमीहरूलाई अब यहाँ डर छैन, तिमीहरू यहाँ भित्र पसेपछि डराउन पर्दैन, मलाई उहाँ भन्नुभयो बाजेले। अनि त्यसपछि 12 दिनको दिनमा हामीलाई चाहिँ जेल सेन्टर साफर जेल लग्यो।
ए ओके,
कति दिदीबहिनीहरूलाई त जेल सेन्टरमा लगेर 1 महिना 2 महिना 3 महिना पनि राख्नु भएको छ। हामीलाई चाहिँ डाइरेक्ट नै जेल के अरे साफर जेल पठाइदिनु भयो। र त्यहाँ पनि त्यस्तो कुनै केही छैन, त्यस्तो नराम्रो केही छैन, तर खानाको लागि चाहिँ हजुर हजुर सुरक्षित।
जे भने दूतावासबाट रिफर गरिएको हुनाले तपाईँहरू सुरक्षित नै हुनुभयो।
हजुर,
कति दिन बस्नुभयो जेलमा चाहिँ?
त्यहाँ चाहिँ म 10 दिन बसेँ।
भनेको के कारणले हाल्ने रहेछ जेल त्यहाँ, केही जानकारी पाउनुभयो?
अब त्यहाँ कारण भनेको यिनीहरू नेपाल जान चाहन्छन्, यिनीहरूलाई चाहिँ आफ्नो देश फर्काइदेऊ भन्नलाई चाहिँ प्रोसेस चाहिँ।
एउटा प्रोसेस, प्रक्रिया, त्यो चाहिँ दूतावासको शरणमा गइसकेपछि कम्तीमा त्यति एउटा सुरक्षाको स्थिति चाहिँ रहेछ त्यहाँ।
हजुर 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 हजुर
दूतावासमा कोही व्यक्ति पुग्यो भने, कोही महिला पुग्यो भने सकेसम्म दूतावासबाट हेल्पको कोसिस प्रक्रियागत रूपमा हुने रहेछ भन्ने कुरा रह्यो।
हजुर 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 हजुर।
कति कति महिलाहरूले चाहिँ दूतावासबाटै पनि थर्काउँछ, मालिक भाटा जा भन्छ भन्ने कुराहरू पनि आउँछ। यो सायद तपाईँले अब अरूबाट सुन्नुभयो भएन, त्यो त 14-15 दिन तपाईँ अरू महिलाहरूसँग पनि बस्नु, उहाँहरूको व्यथा के थियो अलिकति तपाईँहरूले सोध्नुभयो होला, उहाँहरूसँग पनि कन्भर्सेसन गर्नुभयो होला। त्यो सेल्टरमा आउने अथवा त्यो जेल जाने महिलाहरू जो नेपाली महिलाहरू हुनुहुन्थ्यो, उहाँहरूको पीडा के के सुन्नुभयो तपाईँहरूले?
मैले त्यहाँ त पीडा त मैले धेरै सुने सर। मेरो आफ्नो पीडा भन्दा नि उहाँहरूको पीडा देखेर मलाई धेरै मन भकानियो कि जस्तै अब महिला त त्यहाँ त कति 400-500 जना नै छन्, तर सबैलाई एकै ठाउँमा हामीले भेट्न पाउँदैनौँ, देख्न पाउँदैनौँ।
कति महिला थिए मलाई अलिकति?
तर
दूतावासले राखेको ठाउँमा महिलाहरू 400-500 अथवा जेलमा चाहिँ ओके।
जेलमा हजुर हाम्रो दूतावासमा नि हुनुहुन्छ, कति दिदीबहिनीहरू हुनुहुन्छ त्यहाँ।
तपाईँलाई नअटेर चाहिँ निकाल्न खोजिरहेको थियो दूतावासबाट भन्ने कुरा पनि आयो।
दूतावासमा होइन, उता जेल सेन्टर, उता जेल सेन्टर एउटा हुँदो रहेछ, अनि साफर जेल एउटा हुँदो रहेछ।
ए जेल सेन्टरमा चाहिँ ओके,
उतापट्टिबाट नआँटेर मलाई चाहिँ उहाँ बाजेले चाहिँ अब इलिगल भनेर होला सायद, हामी डाइरेक्ट हामी लिगल भन्दा इलिगललाई त्यहाँ धेरै गाह्रो छ के, अनि त्यही भएर बाहिर भागेर काम गर्नेहरूलाई चाहिँ भनेर होला।
नअटेर। हजुर।
अनि मैले भने म
ए भनेको त्यहाँ कुनै महिला
हजुर
लिगल छ भने त अर्कै कुरा हुने रहेछ, जो इलिगल छ अथवा भागिदियो नपाउने अवस्थामा नि भागेर अर्को घरतिर काम गर्न गयो भने त्यस्तो अवस्थामा समातेर ल्यायो भने त्यहाँ धेरै सजाय हुने हो
हजुर हजुर भाग्यो सजाय भन्दा पनि त्यहाँनिर हामी बिचराहरू कोहीलाई चाहिँ खानै नदिने होइन, त्यो भागेर हिँड्ने स्थिति नै नहुने, कोही चाहिँ यसरी झ्यालबाट, म झ्यालबाट गएँ, झ्यालबाट डोरीहरू लाएर म त्यसरी निस्किएँ, कोहीलाई त चापी नै लाएर राखिदिने, खानै नदिने, कुटपिट गर्ने, सेलारी नदिने होइन, अब त्यस्तै यौन शोषणहरू गर्न खोज्ने, धेरै दुःखहरू पाएँ भन्दाखेरि मलाई धेरै पिर लाग्यो कि।
थुनेर।
यति अहिले पहिलाको जस्तो छैन कुवेत, अहिले एकदम गाह्रो छ क्या कुवेतमा।
र पनि नेपाल सरकारले घरेलु कामदार खोल्नका लागि भनेर फाइल अगाडि बढाइसकेको अवस्था छ।
हजुर
यस्तो स्थिति रहेछ। हामीले पनि अब तपाईँहरूको पीडा नै देखेर बोल्ने हो होइन।
हजुर
दूतावासमा शरणमा लिन गएका महिलाहरूसँग मेरो प्रत्यक्ष दूतावासमै पनि भेट हुँदाखेरि पनि उहाँहरूको कुरा सुन्दाखेरि पनि त्यो फरक फरक प्रकृतिबाट पीडित भएर आउनुभएका महिलाहरू हुनुहुन्थ्यो होइन। यतिसम्म हुँदो रहेछ कि तपाईँको जुन अफिस भनिन्छ त्यहाँ, जसले चाहिँ अफिसमा लगिन्छ त्यो अफिस लैजानेले नै धेरै खायो भनेर पनि महिला कुटेको पनि देखियो, नबिकेको भनेर पनि कुटेको देखियो।
हजुर हजुर हजुर
नबिकेको भन्ने कुरा बुझ्नु भएको छ होला होइन, भनेको उसले काम लगाउन सकेन भने त्यस्ता अवस्था त कहिले पनि बिक्दैनस् भनेर पनि कुटेको थियो।
हजुर हजुर हजुर
यसरी एजेन्टहरूले महिलाहरूलाई जहाँ बेच्दिन पनि मिलाएछ, जसले जसलाई किनिदिन पनि मिलाएछ, एयरपोर्टमा सेटिङ चल्छ होइन।
हजुर हजुर
यो व्यथिति हेर्दाखेरि र त्यो सबै कुराको अव्यवस्थाको कारणले नै आजको दिनमा हामी विदेशमा बेचिन परेको बाध्यता छ भन्ने कुराहरू यो त तपाईँहरूले भोग्नु भएको छ होइन।
हजुर।
त्यही कारणले हामी नेपाल सरकारलाई पनि विषयवस्तु ध्यान आकर्षण गर्न चाहन्छौँ कि पहिलो कुरा त नेपालमा रोजगारी को वातावरण सिर्जना गर्न नसक्नु नै यो खालको व्यथितिको सबभन्दा ठुलो प्रमोसन हो। हामी आफै गरिरहेछौँ त्यो व्यथिति, हामीले अरू देशलाई दोष दिनुभन्दा पनि हामी आफैले हाम्रै देशमा युवाहरूलाई रोजगारी दिन नसक्दाखेरिको सबभन्दा विकराल अवस्था चाहिँ यो खालको अवस्था हो। र कुवेतमा घरेलु कामदारको रूपमा जाने महिलाको सङ्ख्या अहिले 50,000 भन्दा बढी रहेको अवस्था छ।
दूतावासले नै 48,000 भन्दा अगाडि 2024मै काउन्ट गरेको हिसाब थियो र वर्षेनी 12,000, 15,000, 20,000 महिला चाहिँ थप कुवेत गइरहेको अवस्था चाहिँ छ। र नेपालबाट जानलाई वैधानिक नभएको कारणले गर्दाखेरि श्रम स्वीकृति पनि नपाउने अवस्था रहेको कारणले गर्दाखेरि एकचोटि कुवेतमा गएको महिला वर्षौंसम्म नेपाल नफर्किने गरेको, किनकि नेपाल फर्क्यो भने फेरि त्यहाँ जान नपाउने कारणले गर्दाखेरि बाध्यताले त्यहाँ बस्नु परेको, जसले गर्दा परिवार छोडेर, आफ्नो बालबच्चा छोडेर कुवेतमा रोजगारीको लागि गएका, अवैध रूपमा गएका अथवा बेचिएका अथवा तस्करीको रूपमा गएका महिलाहरूको हालत एकदमै दयनीय स्थिति छ। तपाईलाई अब कुवेतबाट अहिले आउँदाखेरिको अवस्थामा अनुभूति कस्तो भइरहेछ? नेपाल आउन पाउनुभयो, तपाईँसँग पैसा पनि छैन सम्भवतः अहिले होइन, तपाईँसँग I think घरसम्म जान तपाईँको काठमाडौँबाट झन्डै 200-300 किलोमिटर टाढा घर छ, त्यहाँसम्म जान तपाईँसँग पनि पैसा छैन।
हजुर हजुर, छैन
यो स्थितिमा काठमाडौँमा तपाईँलाई हेल्प गर्ने मान्छे पनि छैन होइन।
छैन।
यो स्थिति तपाईँको अहिले छ र म यो विषयमा उहाँलाई अब यो पीडित अवस्थामा आउनुभएको कारणले गर्दाखेरि उहाँलाई घरसम्म पुग्ने पैसा चाहिँ हामी हाम्रो तर्फबाट पनि उहाँलाई दिन्छौँ। किन भन्दा यो विषयमा अब उहाँको यो स्थिति देख्दै गर्दा हामीले त्यतिकै छोडिदिने पनि मिलेन। कम्तीमा उहाँको दुईटा छोरीहरू छ तपाईँको घरमा भन्नुभयो, उहाँको आफ्नो छोरीहरू कुरेर बस्नु भएको छ, सम्भवतः बच्चै हुनुहुन्छ, बालबालिका नै हुनुहुन्छ होइन, उमेर खाइसक्नु भएका छैन, उहाँ आफै पनि कम उमेरकै हुनुहुन्छ।
हजुर, मेरो दुईवटा छ। हजुर।
एनिवे, तपाईँको केही छ सरकारलाई यो विषयमा भन्न मन लागेको कुरा केही छ भने कृपया भन्न सक्नुहुन्छ।
मलाई सरकारलाई पनि भन्नु छ केही, विशेष गरी यहाँबाट लगेर त्यहाँ अफिसमा यस्तै गाई भैँसी जस्तै बेचिदिने दिदीबहिनीहरू दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने ठिकै छ, तपाईँहरूले गर्दा कतिको घर बनेको पनि छ, कतिको चाहिँ ज्यान पनि गुमाउन परेको छ। ती बाबुआमा ती छोरा छोरीहरू यहाँ टुरो भएर रुँदै गरेको अवस्था पनि छ। कति त्यहाँनिर तपाईँहरूले यहाँबाट लैदिनुहुन्छ, लए पनि त्यहाँ गाह्रो परेको अवस्थामा आफ्नो दिदीबहिनीहरूको निम्ति बोलिदिनुहोस् दुई शब्द होइन। जुन घरमा तपाईँहरूले बेचिदिनुहुन्छ त्यो घरको साउसाउनीहरूलाई तपाईँले पनि केही बोलिदिनुहोस्, किनभने तपाईँ जस्तै एउटा दिदीबहिनी हो म भन्न चाहन्छु। अनि हामीले काम गर्न सकेनौँ, मलाई बिरामी भयो, म सकिनँ काम गरेँ भने पनि तँलाई मारिदिन्छु होइन, तँलाई फाँसी लगाइदिन्छु भन्ने पनि भेटेँ कि मैले त्यहाँ। त्यस्तो त्यस्तो गर्छन्, कुट्छन्, पिट्छन् होइन, नराम्रो शब्दहरू बोल्छन् होइन। त्यहाँनिर एउटा उनीहरूले चाहिँ पैसा पाए, त्यो पैसाको यो यति साह्रो रोइरहेको छ त्यहाँ नेपाली दिदीबहिनीहरू क्या, तिनीहरूको आँसुले चाहिँ तिनीहरूलाई कहिले राम्रो पनि हुँदैन, किनभने तिनीहरूले पैसाले किनेको हुन्छ हो, तिनीहरूले पैसा पाए त्यो पैसा पनि फिर्ता गर्ने अवस्थामा त्यो दिदीबहिनीहरू जाँदै गर्दाखेरि त्यो पैसा फिर्ता गर्ने स्थिति गरेर खाइदिनुहोस् के, पैसा पनि धेरै नखाइदिनुहोस्, उनीहरूलाई गाह्रो पर्दा उनीहरूको पैसा दिएर आफ्नो दिदीबहिनीहरूलाई फर्काइदिनुहोस्। तपाईँहरूको जस्तै बाबुआमा छन् दिदीबहिनीहरूको पनि, तपाईँहरूको जस्तै छोराछोरी छन् होइन, त्यो छोराछोरी रुँदाखेरि कस्तो गाह्रो हुन्छ। अफिसमा गएपछि फोन गर्न दिँदैन, कुटेर कुट्छ, अनि उस्तै पऱ्यो भने चाहिँ हाम्रो मोबाइलमा भएको सबै नम्बरहरू डिलिट गरेर त्यहाँनिर खानु पनि दिँदैन। अफिसमा एक टाइम मात्रै खाना दिन्छ। बिचरा कुवेतीको घरबाट टर्चर भोगेर जाँदै गर्दाखेरि त्यहाँ गएर त एउटा अब त्यो नेपाली भेट्यो भने हामीलाई कस्तो लाग्छ भने आफ्नो बाबुआमाको शरणमा गए जस्तो लाग्छ क्या त्यहाँनिर। तर उनीहरूले त्यो बुझ्दैन के, पैसामा मात्रै मान्छेको जिन्दगी छैन। तपाईँहरूले पनि एउटा मानवीय व्यवहार देखाइदिनु त्यहाँनिर भन्न चाहन्छु। कतिले चाहिँ त्यहाँ ज्यानै गुमाउन परेको छ, गाह्रो भए पनि त्यो अफिसलाई भन्न नसक्ने स्थिति हुन्छ क्या, त्यहाँ गएर कुट्ने पिट्ने त्यस्तो अवस्था हुँदै गर्दा एजेन्टहरूलाई त्यो कुराहरू भन्न सक्दैन। अब जुन नेपालबाट पठाएको सेटिङवालाले भन्छ 3 लाख 4 लाखले भन्छ। अस्ति भर्खरै नि एउटा बहिनीलाई त्यसरी युवा शक्ति टिमले नै पठायो, मैले पनि युट्युबमा टिकटकमा हेर्दै गर्दा उहाँलाई 2 दिनमा नै पठायो।
फिर्ता पठायो।
त्यस्तो दर्दनाक पीडाहरू छ। त्यतिको त मरेर पनि सजाय मान्छेले पाउँदैन होला क्या। एउटा भविष्य बनाउन गएको मान्छे हो हामी, झन् त्योभन्दा धेरै दर्दनाक स्थितिमा हामी फर्किनुपर्छ।
यही कुरा आउँदै गर्दा किन गएको थिइस् त भन्ने टाइपको कुरा नै आउँछ, मान्छेले अब सिधा भनिदिन्छन् होइन, पीडा तपाईँको के छ थाहा छैन कसैलाई पनि होइन।
आउँछ, भनिदिन्छ भनिदिन्छ हजुर। त्यो
त्यो विषयमा चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
म त्यही भन्छु, किन गइथिस् भन्न पनि तिमीहरू भन्छन्, मलाई लानेले पनि भन्यो त आफ्नै खुसीले आएको हो, हामी आफ्नै खुसीले गएको हो, तर त्यहाँ खुसीले गएको तपाईँहरूले पैसा यसरी लिनुहुन्छ, खुसीले आफ्नो पीडाले जाने हो त्यो ठाउँमा, आफ्नो देश
बाध्यताले जाने हो।
छोडेर त्यो ठाउँमा खुसी त के खुसी हुने होइन, आफ्नो शरीर आफ्नो एक मुठी सास पनि हामीले बेचेर त्यहाँ गएको हुन्छ। त्यहाँ कतिखेर के गर्छ मार्छ, हामीलाई चाहिँ यो देश छोडेर परदेशीपछि हामी लास पनि कतिको आउँदैन, सास त कुरै छोडिदिउँ। भाग्यवश हामीले यो सास नै फर्काएर आउँछौँ भनेर हामी यहाँबाट जाँदैनौँ।
तपाईँलाई ग्लानी लाग्छ केही कुराहरूमा? जस्तो कि मैले अलिकति पढ्न पाएको थिएँ भने हिजोको दिनमा हुन्छ नि, अलिक शिक्षित थिएँ, सचेत थिएँ भने मैले सायद अरू रोजगारी पनि पाउन सक्थेँ होला, अथवा अरू अरू देशमा अरू महिलाहरू चाहिँ एकदम सम्मानित काम पनि गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
ठ्याक्कै यो घरेलु कामदारमा जाने महिलाहरूको प्रकृति चाहिँ जस्तो अशिक्षित हुने, अलिक सोझा साझा होइन, अलिकति भनौँ न अलिकति बाठो टाठो नभएका महिलाहरू नै बढी केन्द्रित हुने रहेछन्।
हजुर
अनि फेरि पठाउने प्रकृति कस्तो हुँदो रहेछ भन्दाखेरि आफ्नै भाउजूले पनि लैदिने अथवा होइन दिदीले पनि लैदिने, त्यसरी नै त्यो चलाएर रहेछ त्यो धन्दा।
हजुर आफ्नै दिदीले नि लैदिने, आफ्नै दाजुले नि त्यहाँ बेचिदिने। हजुर हजुर भन्नु छैन, लान सक्ने
त्यसमा एजेन्ट नै हुनुपर्छ भन्ने पनि रहन्छ, जसले जसलाई पनि लान सक्ने हो। सिर्फ दुई तिनवटा मापदण्ड भनेको सोझो हुनु पर्यो, सिधा हुनु पर्यो, अशिक्षित हुनु पर्यो, होइन नबोल्दिने, जे भन्यो त्यही गरिदिनु पर्यो।
हुन पर्यो, अलिकति त्यहाँ नबोलिदिने हुन पर्यो, उनीहरूले जे हुन्छ हुन्छ भनिदिने हुन पर्यो। अनि हामीले दुई शब्द बोलिदियो भने उनीहरूले चाहिँ 10 शब्द बोलेर मानसिक टर्चर दिने। मलाई पनि त्यही भयो, तँलाई जेल लगेर हालिदिन्छु, तेरो बच्चाहरू नि हेर्न पाउँदैनस् भन्दाखेरि मलाई पनि मेरो दिमागले कामै गरेन। 2 दिनसम्म मैले के गरेँ कसो गरेँ मैले केही थाहा पाइनँ त्यहाँनिर होइन। त्यस्तो गर्दै गर्दा मैले ल्याएको मान्छे हो, तैँले यस्तो नगर, तैँले बोलाएर पो मैले बोलाएँ भनिदियो भने उनीहरूले पनि केही गर्न सक्दैन, उनीहरूको पनि मन हुन्छ नि त, उनीहरू पनि त हामी सोझो देखेर नि त्यहाँनिर हेप्ने हो क्या कुवेतीहरूले नि, विदेशीहरूले नि, बोल्न सक्नेलाई चाहिँ त्यहाँ केही गर्दैन
हजुर हजुर हजुर। एउटा त सोझो भयो, अर्को त वैधानिक नहुँदाखेरिको प्रब्लम।
नभएर नि
दूतावासले पनि आएर हस्तक्षेप गर्ने अवस्था छैन, किनकि त्यहाँ सुरक्षित छैन नि त, त्यो दूतावासलाई पनि रेकर्ड हुँदैन होइन।
छैन छैन हुँदैन,
तपाईँ त्यहाँ हुनुहुन्छ भन्ने पनि दूतावासमा थाहा हुन्न होइन।
थाहा हुँदैन,
त्यस्तो अवस्थामा चाहिँ स्यालेरी कम दिए पनि मतलब छैन, पिटे पनि कानुन कतैबाट लाग्दैन होइन।
छैन, मतलब छैन, लाग्दैन, रात भयो।
उनीहरूको देश उनीहरूकै राज भयो कि, जसले गर्दाखेरि त्यसरी रोजगारीमा जाने महिलाहरूको वास्तविक उद्धार, वास्तविक समस्या चाहिँ राज्यले पनि, नेपालले पनि एक तरिकाले त समाधान गर्न नसक्ने अवस्था चाहिँ छ।
हजुर हजुर।
जहाँ काम गर्नुभएको थियो त्यहाँबाट जस्तो अवस्थामा जे कपडा लाउनु भएको थियो त्यही कपडामा उहाँ चाहिँ दूतावास पुग्नुभयो, किनकि त्यहाँनिर सबै कुरा तयारी गरेर बाहिर निस्किनै पाइँदैन। उहाँ भागेको शैलीमा आउनुभयो र दूतावास आइसकेपछि दूतावासबाट केही समय बस्नुभयो, जेल पनि जानुभयो र अरूभन्दा अलि छिटो, सायद भागेको कुरा हुन्छ यो चाहिँ, अरूभन्दा अलि छिटो उहाँ चाहिँ नेपाल फर्किन सक्नुभएको छ।
हामी दिदीबहिनीको लागि सरकारले केही गरिदिन पर्यो होइन। अब हामी जस्तै विदेश गएर फर्किन्छौँ, फर्किँदै गर्दा हामी जाँदैनौँ त्यो देश भन्ने स्थिति पनि हुँदैन कि। हाम्रो देशमा जागिरै छैन, रोजगारै छैन होइन। अब गाउँमै बसेर हामी केही गर्छौँ त नि भनेर गर्छौँ भने पनि त्यो बजार मार्केट छैन होइन। कति दिदीबहिनीहरूले त आफ्नो केही गर्न सक्नुहुन्छ नि त, केही लगानी अब एक दुई पैसा कमाएर आउनुहुन्छ, लगानी गर्नुहुन्छ, त्यो गएर मार्केटसम्म जाने ऊ पनि छैन।
पुर्याउने,
राज्यले केही गरिदियोस् हामी जस्तो दिदीबहिनीको लागि, आफ्नै देशमा जागिर दियोस्। यदि तपाईँहरूले जागिर दिन सक्दैन भने पनि राम्रो वातावरण मिलाइदिनुहोस्, आफै दुःख गरेर खान पाऊँ, आफ्नो बाटो लाउन सक्छौँ हामी।
ताकि हामी आफै दुःख गरेर आफै आफ्नो बाटोमा लाग्न सक्छौँ।
यसरी घरेलु कामदारमै पठाउनुहुन्छ भने पनि श्रम स्वीकृति खोलिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
यो एयरपोर्टबाट हाम्रो नेपालबाट जो महिलाहरू जाँदाखेरि तपाईँहरू कतिजना हुनुहुन्थ्यो
हामी कतिजना थियौँ सर? मैले त
त्यो 9 महिना अगाडि जाँदाखेरि
थियौँ होला, हामी 12-15 जना नै थियौँ होला।
एयरपोर्टमा?
हजुर
कति बजे थियो त्यो उड्ने बेला चाहिँ? राति 11 बजीतिरको प्लेन थियो होला,
होइन, हामी चाहिँ दिउँसै गएको होला यहाँबाट।
दिउँसै जानुभएको।
हजुर 1 बजेको थियो हामी यहाँबाट।
अनि त्यो महिला, ओके, महिलाहरू जाँदाखेरि तपाईँहरूलाई त्यहाँ एयरपोर्टमा चेकिङ कतिको टाइट हुन्छ?
हजुर खासै हुँदैन, किनभने यहाँबाट सेटिङ जुन हामीलाई यहाँबाट सेटिङ गरेर त्यो टिकट काट्ने मान्छेहरूले हामीलाई एउटा कुरा एउटा दुइटा कुरा सोध्छ अनि तपाईँहरू चाहिँ फर्केर आइहाल्नु है भनेर यति मात्रै भन्छ।
मिलाइसकेको हुन्छ ट्राभल्सहरूले।
त्यहाँनिर केही त्यस्तो गाह्रो अप्ठ्यारो केही हुँदैन, किनभने घुस खुवाएको हुन्छ त्यहाँनिर। एउटा कुरा राज्यलाई म यो पनि भन्न चाहेँ कि यदि तपाईँहरूले यसरी रोकेर रोक्छु भन्नुहुन्छ, यसै तपाईँहरूले यसरी वैदेशिक रोजगारमा हामीलाई भिजिट भिसामा जान रोक लगाउनु नै हो भने पासपोर्ट रोकिदिनुहोस्। जुन भने हामीसँग हतियारै छैन भने त्यहाँ कसरी हामी जाने, म चाहिँ त्यो भन्छु। यदि कि तपाईँहरूले हामीलाई श्रम स्वीकृति नै दिनुहोस्, होइन भने हामीलाई नाटकीय त्यो बच्चा खेलाएको जस्तो खेल नखेलिदिनुहोस्। किनभने कि पासपोर्ट नै बन्द गरिदिनुहोस् यदि तपाईँहरूले हामीलाई त्यहाँसम्म पठाउनु हुन्न भनेदेखि, रोकेकै हो भनेर तपाईँहरूले प्रमाण दिनुहुन्छ भने कि पासपोर्ट रोकिदिनु, हजुर कि पासपोर्ट रोकिदिनु, किनभने के भने हामीलाई श्रम स्वीकृति दिनु, म यही भन्छु राज्यलाई।
फेरि पैसा बुझाएपछि ओपन हुन्छ नि त फेरि। हामी कुवेतमा रहनुभएको जो सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र दूतावासलाई पनि धन्यवाद दिन चाहन्छौँ। विभिन्न पदचापको बावजुद पनि तपाईँहरूले काम गरिराख्नु भएको छ र नेपाली महिलाहरू शरणमा पुग्दाखेरि केही हदसम्म न्याय पनि दिनुभएको छ। अब त्यो कत्रो चाप हुन्छ डेली, अब लानेले लगिरहेकै छ, अब लानलाई चाहिँ एयरपोर्टबाट पनि रोकिएको छैन। अब यतापट्टि पहिलो कुरा त यहाँ सेटिङ चल्थेन भने, यहाँबाट चाहिँ नि भनौँ न जान पाइन्थेन भने त्यो सायद यो समस्याहरू पनि आउने थिएन होला। पहिलो कुरा त अब जानलाई पनि सरकारले रोकेको छैन एक तरिकाले हेर्दाखेरि। अर्को तरिकाले अब अघि उहाँले भनिसक्नुभयो श्रम स्वीकृति पनि खुला गरिदिएको छैन, त्यसमै अर्को पीडा हुने भयो। र मुख्य कुरा त सरकारले व्यवस्थित बनाउन सकेको छैन। यदि घरेलु कामदार व्यवस्थित बनाएर पठाउन सक्ने अवस्थामा त्यो खालको लबिङ, त्यो खालको त्यो देशको सरकारसँग त्यो खालको डिप्लोमेटिक लेभलबाट वार्ताहरू गरिदिएर नेपाली महिलाहरू भोलिको दिनमा कोही पीडित हुँदाखेरिको अवस्थामा म पीडित भएँ भनेकै अवस्थामा उहाँहरूले आफ्नो समस्या राख्न सक्ने ठाउँ त्यहाँ भइदिन्थ्यो भने आफ्नो भागेर आउनुपर्ने स्थिति हुन्थेन भने होइन, उहाँहरू पीडित भएँ भनेर चाहिँ एकल फोन मजाले ढुक्कले आफ्नै हातमा मोबाइल राखेर होइन आफ्नै मालिकको अगाडि बसेरै मलाई समस्या पर्यो भनेर भन्न सक्ने एउटा स्थिति भइदिन्थ्यो भने सायद यो समस्या नै आउने थिएन। उहाँहरूले आफ्नो समस्या राख्ने एउटा मौकै पाउनुहुन्न त्यहाँ, किनकि सिर्फ मालिकको कुरा हुन्छ, उहाँहरूलाई कसरी राख्ने, स्यालेरी दिने नदिने कुराहरू कुनै पनि कुराहरूमा मालिक र उहाँहरूलाई लाने केही जो बिचौलिया अथवा कोही त्यो खालको अघि उहाँले दिदी भन्नुभयो त्यो खालको मान्छेहरू कि त्यहाँ चाहिँ कुरा चल्छ, उहाँहरूको कुरा कसैले सुन्दैन। त्यसले गर्दा नै बढी महिलाहरू चाहिँ विदेशमा घरेलु कामदारमा विशेष गरी पीडित भएको अवस्था छ र यो राज्यको आँखा यसमा जानुपर्छ। र राज्यको आँखा वास्तवमा भन्ने हो भने यसरी अवैध रूपमा चाहिँ कि त जान रोक्नु पर्यो, कि त वैध रूपमा जान दिनु पर्यो। वैध रूपमा जान दिने अवस्था पनि व्यवस्थित बनाउनु पर्यो। दूतावासको नजरमा उहाँहरू जहिले पनि हुनु पर्यो। फलानु महिला कहाँ छ भनेर चाहिँ यदि राज्यको रेकर्डले हेर्दै गर्दा फलानु मान्छे चाहिँ फलानुको घरमा छ, ऊ सुरक्षित छ र फलानु घरको मालिकले चाहिँ दूतावाससँग एउटा कमिटमेन्ट गरेको छ कि उसलाई कुनै प्रकारको पीडित बनाउँदिन, स्यालेरी समयमै पे गर्छु, कुनै प्रकारको अरू खालको हिंसात्मक गतिविधि हुँदैन भन्ने टाइपको जुन बुदागत कुराहरूमा यदि हस्ताक्षर गरेर त्यही अनुसारले चाहिँ नेपालबाट महिलाहरूलाई चाहिँ कुवेत लान सक्ने अथवा विभिन्न देशको घरेलु कामदारको रूपमा लाने अवस्था रह्यो र त्यसमा चाहिँ अभिभावकत्वको हिसाबले नेपाल सरकारले उहाँहरूलाई चाहिँ एउटा छाताको रूपमा, एउटा अम्ब्रेलाको रूपमा चाहिँ एक तरिका ओत दिन सक्यो भने मात्रै वैदेशिक रोजगार महिलाहरूको लागि पनि सुरक्षित रहन सक्छ। अन्यथा यहाँबाट सेटिङ गरेर लाखौँ खर्चमा चाहिँ एयरपोर्ट सेटिङ गरेर जान मिल्दैन भन्ने सरकारले एकापट्टि श्रम पनि नदिने र अर्कोपट्टिबाट चाहिँ हुलेको हुले गर्ने, जसले गर्दाखेरि तस्करी बढी पनि रहेको छ र महिलाहरू पीडित हुने क्रम कहिले पनि रोकिएको छैन। हिजोभन्दा आज बढी, आजभन्दा भोलि बढी व्यथितिका श्रृङ्खलाहरू चलिरहेका छन्। र तपाईँलाई यो पनि भनौँ, नेपाल सरकारले अवैधानिक भन्दा भन्दै 50,000 भन्दा बढी नेपाली महिलाहरू त्यो खालको प्रताडित अवस्थामा रोजगारीमा जोडिनु भएको छ, जसमा कतिपय अवस्थामा बाध्यता जोडिएको छ, कतिपय अवस्थामा केही मान्छेका लागि रहर पनि जोडिएको होला, तर बाध्यता नै बढी छ। नेपालमा रोजगारी नहुनुको मुख्य पीडा छ। आफ्नो बालबच्चाको भविष्यका लागि भने पनि विदेशिनुपर्ने आमाहरूको कथा हो यो। त्यसैले गर्दा आगामी दिनमा आफ्नो बालबच्चाको भविष्यका लागि, आफ्नो भविष्यका लागि विदेशमा बेचिनुपर्ने पीडा बोकेर महिलाहरू आउने विषयवस्तुलाई सरकारले विशेष ध्यान आकर्षण गर्न जरुरी छ र राज्य महिलाहरूसँग सँगै छ भन्ने कुराको प्रत्याभूति राज्यले पनि दिन जरुरी छ। विशेष गरी घरेलु कामदारको रूपमा कुवेत जाने महिलाहरूलाई तपाईँको कुरा सायद उहाँहरूले हेर्नुहुनेछ अबको दिनमा। उहाँहरूलाई चाहिँ जो जाने क्रममा हुनुहुन्छ अथवा जाने सोचमा हुनुहुन्छ अथवा भोलिको दिनमा अबको एक वर्ष दुई वर्षपछि जाँदै हुनुहुन्छ, उहाँहरूलाई सन्देश के दिन चाहनुहुन्छ?
म त यही भन्छु सर, सकेसम्म जाँदै नजानु, गयो भने नि राम्रो मान्छे राम्रो व्यक्तित्व खोजेर जानु, ताकि भोलि तपाईँहरूलाई त्यहाँ गएर होइन दुःख नपरोस्। दुःख परे पनि आफ्नै पीडा सम्झेर जो यहाँबाट लानुहुन्छ प्रायः जस्तो चाहिँ यिनीहरूलाई बेचिदिने हो कि अरे केही मतलब छैन, मरे पनि बाँचिन भन्ने खालको त्यो पैसाको पछि दौडिनेहरू एजेन्टहरू धेरै छन् यहाँनिर होइन। म त के भन्छु भने सकेसम्म म पनि अब दुईचोटि तिनचोटि म आफै पनि जाँदिनँ भन्दै थिएँ, तर एउटा बाध्यतै हुन्छ मान्छेलाई त्यहाँ जानको लागि, रहरले कोही जाँदैन, हाम्रो बाध्यता त्यहाँ बुझिदिने कोही हुँदैन।
गएँ। हजुर,
सकभर त म नजानु नै भन्छु, जानु भयो भने नि धेरै बुझेर जानु भन्छु। किनभने मैले त्यहाँ चेलीबेटी मेरो दिदीबहिनी रोको होइन, कति 50 वर्ष 52 वर्षको आमाहरू जाँदै गर्दाखेरि कस्तो हुन्छ, एउटा छोराछोरीको कमाइ खाएर बस्ने अवस्थामा अर्काको देशमा होइन, अर्काको कुटाइ, त्यहाँ कुटाइ नखाएर फर्किएको त कोही छैन सर।
उमेरमा।
के मलाई यसरी कुट्यो, मलाई यस्तो गर्यो उस्तो गर्यो भन्दाखेरि कस्तो पीडा हुन्छ नि आफूलाई, तर हामीले केही पनि गर्न सक्दैनौँ त्यहाँनिर। म यही भन्छु कि सकेसम्म जाँदै नजानु, जानुहुन्छ भने नि राम्रोसँग बुझेर जानु भन्दाखेरि अब यस्तो पनि हुन्छ, एजेन्टहरूले उनीहरूको बसमा पारिहालेको हुन्छ, केही हुँदैन, हामी त ठिकै छ गएर आयौँ फेरि राम्रो हुन्छ कि भनेर एउटा आशाले जाने। कति नजाने दिदीबहिनीहरूलाई त बिचरा होइन, सोझा साझा दिदीबहिनीहरू त राम्रै हुन्छ भनेर जानुहुन्छ, तर त्यसरी चाहिँ नफसिनु भन्न चाहन्छु कि
अब सम्भाव्यताको कुरामा त अब तपाईँ आफ्नै पनि 3 पटक जानुभयो, राम्रो भएन।
हजुर बाई।
यसैले पनि बुझाउँछ कि राम्रो हुन्छ कि नराम्रो हुन्छ भन्ने कुराहरू।
हजुर
कोही कोही यदा कदाको मान्छेलाई हेरेर राम्रो हुन्छ भन्ने आशामा जानेहरूका लागि तिनीहरूको कारणले गर्दाखेरि अरू धेरै महिलाहरू चाहिँ पीडित बन्नु परेको अवस्था छ।
हजुर।
त्यही पीडाको भुमरीमा तपाईँ पनि पर्नुभयो। आशा छ तपाईँको आगामी दिन सकारात्मक बनोस्। नेपाल आउनुभएको छ, अब अलिकति विचार पुर्याएर मात्रै वैदेशिक रोजगारीमा अगाडि बढ्नका लागि पनि हामीले सजेस्ट गऱ्यौँ। म आजको लागि यो कार्यक्रम, यो पोडकास्टलाई यति नै अन्त्य गर्छु। हस् त, नमस्कार।